यदि तपाईहरुको किबोर्डको कुनै एउटा बटन काम गर्दैन भने या तपाईको ल्यापटप होस् या एक्सटर्नल तपाईले किबोर्ड जोड्नु भएको छ भने कुनै एउटा बटन काम गर्दैन भने चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ, सुरुमा चाहिँ किबोर्डबाट विन्डोज बटन थिचेर आर बटन थिच्नुहुन्छ भने चाहिँ यहाँनिर हाम्रो एउटा रन कमान्ड ओपन हुन्छ। अनि यसमा तपाईले चाहिँ टाइप गर्नुपर्ने हुन्छ OSK है, राम्ररी हेर्नुहोस् होला, OSK भनेर तपाईहरु लेख्ने यहाँनिर OSK, त्यसपछि ओकेमा गएर क्लिक गर्ने। यति गरिसकेपछि यहाँनिर तपाईको स्क्रिनमा चाहिँ एउटा किबोर्ड आउँछ। अनि तपाईले चाहिँ यो किबोर्डबाट चाहिँ पछि टाइप गर्न सक्नुहुन्छ। यदि तपाईको अर्को तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईले स्टार्टमा गएर यहाँनिर तपाईले यहाँ मुनिपट्टि सर्च गर्दा पनि हुन्छ OSK भनेर। यसरी पनि तपाईले चाहिँ यहाँनिर सर्च गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो अन स्क्रिन किबोर्ड भनेर आउँछ। यहाँनिर सर्चमा चाहिँ एकछिन यसले टाइम लिइरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ OSK भनेर आएको छ नि, या मुनिपट्टि अन स्क्रिन किबोर्ड भनेर आएको छ, यसमा क्लिक गर्दा पनि हुन्छ। अनि त्यसपछि तपाईको यो ओपन हुन्छ। अनि तपाईले चाहिँ यो किबोर्डबाट चाहिँ टाइप गर्न सक्नुहुन्छ है त।